यो भनेको छैन कि म पहिला जन्ममा गाई थिएँ, फलानुको घरमा बसेर दुध दिन्थेँ भनेको छ त? म कुकुर थिएँ, त्यहाँ बसेर भुक्थेँ भनेको छ त? के भनेको छन्? म मान्छे थिएँ नै भनेका छन्। र अवतारी लामाको कुरा हामी गर्छौँ, उहाँले 9 जन्मसम्मको कुरा गर्नुभएको थियो। त्यसमा कुनै पनि जन्ममा म अन्य प्राणी थिएँ भन्ने भएको छैन। के थिएँ? म मान्छे थिएँ, यो घरमा थिएँ, यो ठाउँमा थिएँ, यो ठाउँमा थिएँ भनेर 9 जन्मसम्मको उहाँले स्पष्ट मानवकै कहानी बताउनु भएको छ। र यो भारतमा एउटा रेमन्ड बुन्डी भन्ने हुनुहुँदो रहेछ, उहाँले 500 जनाको केस चाहिँ गर्नुभयो, स्टडी गर्नुभयो र त्यसमा चाहिँ कसैले पनि अघिल्लो जन्ममा म गाई थिएँ, जनावर थिएँ यो भनेको छैन। त के भन्नुभयो रहेछ भन्दा मान्छे नै थिएँ। त्यसैले मान्छे मरेर अरू प्राणीमा जाने होइन, मान्छे मान्छे नै बन्ने हो, तर कर्म कस्तो गरेको छौँ त्यो चाहिँ भोग्नै पर्छ। त्यसैले कर्मलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तब त हामीलाई धेरै दुःख भयो भने, कष्ट भयो भने कुन जन्ममा गरेछु नि पाप भन्छौँ नि होइन, कुन कस्तो कर्म गरेर आएको रहेछु भनेर भन्ने गर्छौँ। त त्यो कर्मलाई हामीले लिनै पर्ने हुन्छ, स्वीकार गर्नै पर्ने हुन्छ। चाहे हामी प्यारले होस्, चाहे जबरजस्ती हो, त्यसलाई चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जेको बिउ रोप्छौँ त्यही फल्छ। आँपको बिउ रोपेको ठाउँमा कहिले पनि स्याउ फल्दैन, आँप नै फल्छ। केराको बिउ रोपेको ठाउँमा केरा नै फल्छ। त्यस्तै गरी मान्छे मरेर पनि अन्त जाँदैन, मान्छे मान्छे नै बन्छ। यहाँ पनि यहाँ आत्मा निस्केको छ, कतै नगएर यहाँ बच्चा नै बनेको छ। बच्चा पनि श्रीकृष्ण जस्तो बनेको छ। यहाँ राम्रो कर्म गरेको रहेछ, जसको फलस्वरूप गएर श्रीकृष्ण जस्तो बच्चा बनिराखेको छ। यदि यहाँ नराम्रो कर्म गरेको भए यहाँ गएर त्यस्तै सडकमा बस्ने बच्चा पनि बन्न सक्थ्यो, अन्य बच्चाहरू पनि बन्न सक्थ्यो। त्यसैले हामीले कर्मलाई चाहिँ एकदमै ध्यान दिउँ भनेर यहाँ अलिकति भन्न खोजेको छ। र यस्तै गरी कर्मकै कुरामा यहाँहरूलाई सानो अर्को पनि प्रसङ्ग जोडौँ। हामीलाई चाहिँ कहिले कहिले पुण्य गर्दा गर्दै पनि पापको खाता या पाप भोग्नुपर्ने पनि हुनसक्छ। र यसमा एउटा सानो प्रसङ्ग, एकजना व्यक्ति चाहिँ जन्मदै वैष्णव रहेछ, वैष्णव घरानामा जन्मेको, वैष्णव कुलमा जन्मेको। अनि त्यहीँ उसको अब पालन पोषण भयो, बढ्यो, सबै वैष्णवी कार्य गर्दा गर्दै मृत्यु भयो। मृत्यु भइसकेपछि माथि गयो धर्मराजपुरीमा। यहाँनिर गइसकेपछि धर्मराजले चाहिँ के भन्नुभयो भन्दा, तिमीले 1500वटा माछा मारेर रहेछौ भनेर, त्यो चाहिँ तिम्रो खातामा आरोप छ है भनेर भन्नुभयो। अनि उसले स्वीकार कसरी गर्ने होइन? म त जन्मदै वैष्णव कुलमा जन्मेको, मैले त्यस्तो कुरा ल म खाने भएको भए पनि त होला, मैले खाएँ यति होला भनेर भन्नुपर्ने, त मैले त्यो खाएको पनि छैन, त्यससँग मेरो कुनै सरोकार पनि छैन, फेरि पनि यो कसरी हुन सक्यो भन्दाखेरि उहाँले अझै गहिरेर हेर्दाखेरि के भएर रहेछ भन्दा, जस्तै हामीले कसैलाई राम्रो भलाइको लागि गरिरहेको हुन्छौँ, दान दिइरहेको हुन्छौँ, यसमा पनि अलिकति सावधान हुनुपर्ने कुराहरू त्यहाँ देखिन्छ। र के गरेर रहेछ भने हाम्रै गाउँघरकै कुनै व्यक्तिहरू चाहिँ एकदम असहाय, अलि दुखी रहेछ र मद्दत गर्न खोजेर रहेछ। मद्दत गर्ने बेलामा चाहिँ त्यो व्यक्ति चाहिँ माछा मार्ने व्यक्ति रहेछ। अनि उसलाई पैसा दिएर रहेछ, त्यसले त्यो जालो किनेको रहेछ, त्यो जालोले चाहिँ 3000 माछा मारेको रहेछ, 1500 उसको खातामा, 1500 उसको खातामा। त्यसैले हामीले दान कस्तोलाई दिँदैछौँ त्यसमा पनि ध्यान दिनुपर्छ। यदि हामीले दिएको दान सही ठाउँमा गएको छैन भने त्यसको भोग हामीले भोग्नै पर्छ। सही ठाउँमा गयो भने फेरि पुण्य पनि पाउनुहुन्छ। त्यसैले पात्रलाई हेरेर दान दिनु पर्दो रहेछ, व्यक्तिलाई हेरेर। कसैले हामीले त्यही अब रक्सी खाइरहेछ, बदमासी गरिरहेछ, उसले माग्न आउँछ, बरु उसले गाली गरोस्, हामी दिन सक्दैनौँ। नदिँदा एकदमै फाइदा, त्यो गाली पनि लाग्दैन वास्तवमा त्यस्तो व्यक्तिले दिएको। र सक्नुहुन्छ हाम्रो गाउँघरमा अन्जान व्यक्तिहरू कोही आउँछन् भने उनीहरूलाई खाना दिनुहोस्, लगाउन दिनुहोस्, फलफुल दिनुहोस्, तर सिधै पैसै दिन चाहिँ नहो कि भन्ने जस्तो पनि त्यहाँ देखिन्छ। र हुन त आज पैसा नभइकन त मान्दैन नि होइन, दिने भए पैसा दिनु, नत्र अरू चिज दिँदैन, दिँदिनँ भनेर भन्छ। तर हामीले चाहिँ सकेसम्म त्यही गर्छौँ। अब त्यसलाई हामीले मिलाएर भन्यो भने उनीहरूले मान्छन् पनि, त्यति नमान्ने पनि होइन, कोही कोही चाहिँ अलिक जबरजस्ती हुन्छ, यसरी चाहिँ भन्न सकिन्छ। नत्र अब त्यहाँ गएर पनि किन्ने नै हो पैसाले, यो चिजहरू खानुहोस्, बरु राम्रो राम्रो चिजहरू बिस्कुटहरू हामीले ल्याएर राख्न सक्छौँ, यस्तो यस्तो चिजहरू दिन सक्यो भने चाहिँ अलिकति हाम्रो त्यसबाट पनि हामी तल झर्ने रहेछौँ, भोग्नुपर्ने रहेछ हामीले भोगाइहरू, यो पनि कर्मको खातामा पर्ने रहेछ। यसरी चाहिँ हाम्रो 84 लाख होइन 84 जन्म हुन्छ भन्ने कुराहरू यहाँ बताउन खोजिएको छ।